हाल भैरहवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। लामिछानेका तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन्। यस विरुद्ध सर्वोच्च गएका रविले अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म पनि लडाईँ जारी राख्ने बताएका छन्। यसअघि कारागार जानु अघि पनि रविले कानूनले दिएको व्यवस्था अनुसार नै सबै ढोकाहरू ढकढकाउने बताउँदै आफ्ना कानून व्यवसायीहरूले सर्वोच्च जाने तयारी गरिरहेको बताएका थिए। अदालतको आदेश अत्यन्तै सम्मान गर्ने यस कारण शैक्षिक गिरफ्तारीका लागि पनि मैले आग्रह गरेको थिएँ, उनले भनेका थिए। प्रहरीले अदालतको आदेशको कार्यान्वयनका लागि जुन हिसाबको हरकत देखायो त्यसप्रति मलाई दुःख छ, तर अदालतको आदेशप्रति म प्रतिबद्ध छु, उनले भनेका थिए। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्येमा 10 करोड 99 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। जीवी राई भने फरार रहेका छन्। सर्वोच्चले उच्चको आदेश बदर गरेमा रवि कारागार मुक्त हुनेछन्। सुप्रिम सहकारी मात्रै होइन, रवि लामिछानेमाथि अन्य सहकारीहरू पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा चितवन सहित कुल 4वटा अदालतमा ठगी र संगठित अपराध सम्बन्धी मुद्दा चलिरहेका छन्। तीमध्येमा 4वटामा सम्बन्धित जिल्ला अदालतहरूले उनलाई धरौटीमा रिहा गरेपछि रूपन्देहीको आदेश उल्टिएको छ।